साथीहरू, तपाईले स्वागत छ हाम्रो 12 पार्ट अफ एन्टी डेरिभेटिभको। यसमा चाहिँ हामी इन्टिग्रलवाला गर्छौँ, इन्टिग्रेटिङ बाई पार्ट्सको। यो इन्टिग्रलवाला जुन क्वेसन रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ 5 नम्बरमा ए, बी, सी र डी रहेको छ। यो चारवटा क्वेसन सल्भ गर्छौँ र योभन्दा अगाडि हामीले सबै क्वेसन्सहरू सल्भ गरिसकेको छौँ है। प्लेलिस्टमा तपाईँ हेर्न सक्नुहुन्छ क्लास 11 एन्टी डेरिभेटिभ भनेर। ल, अब यहाँ हामी गर्नतर्फ लागौँ। अब यहाँ हामी 5 को नम्बर ए नम्बरमा हेरौँ। हाम्रो यसरी क्वेसन रहेको छ, माथि ई र तल 1 र यक्स लग एक्स डिएक्स रहेको छ। ल, यति बुझ्नु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ क्वेसनमा एलएन वा आइएन यो के लेखेको छ, यसरी एन यो भनेको लग एक्स हो भनेर बुझ्न सक्नुहुन्छ। अब यहाँ के गर्न सक्छौँ हामीले, लेट I गरेर है, लेट I गरेर यक्स लग एक्स लेख्न सक्छु। अब हेर्नुहुन्छ भने यहाँ माथि ई छ, तल 1 छ, तल यहाँ ई र आई लेखेको छैन। यो किन लेखेको छैन भने हामीले लेट I गरिसकेपछि यो माथिको ई र तलको 1 नलेखे नै हुन्छ। अब जहाँ रिक्वायरमेन्ट हुन्छ त्यहाँ आई लेखेर इक्वल टु गरेर र फेरि यो ई र आई थपेर यसरी गर्न मिल्छ। अहिले हामी गर्दै जाँदा तपाईँ बुझ्न सक्नुहुन्छ। ल, अब गर्दै जाऊँ। यतिसम्म चाहिँ बुझ्नुभयो। अब यहाँ गरौँ हामी, let u equal to log x, v equal to x। अब यहाँ यो क्वेसन सल्भ गर्नुभन्दा पनि अगाडि हामीलाई थाहा छ आइलेटको फर्ममा यसलाई अरेन्ज गर्नुपर्छ भनेर, तर यहाँ आइलेटको फर्ममा थियो, थिएन। यहाँ त लग अगाडि हुन्छ, तर यहाँ त लग पछाडि छ। यो यक्स भनेको अल्जेब्रिक, अल्जेब्रिक त पछाडि हुन्छ, तर यहाँ अगाडि थियो। त्यसले गर्दाखेरि यो लग एक्सलाई अगाडि लेख्नु होला अनि यसलाई यसरी लेख्न मिल्छ, लग एक्स एक्स डिएक्स। लग एक्सलाई हामीले यो अगाडि लेख्थ्यौँ र यो एक्सलाई पछाडि। अनि हामी यु मान्दाखेरि पनि अगाडिको गर्नुपर्छ र भी मान्दाखेरि पछाडिको। ल, यति मजाले बुझ्नुभएको छ। अब गर्दै जाऊँ हामी। अब यहाँ हामी के गर्छौँ, using integrating by parts, using integrating by parts हामी यहाँ के गर्छौँ। अब हामीलाई थाहा छ यहाँ you integration भिडिएक्स, यो चाहिँ हामीले फर्मुला मात्र लेखेको हो इन्टिग्रेटिङ बाई पार्ट्सको। अब यसरी big bracket derivative of u dx integration sign v dx अनि यहाँ चाहिँ हाम्रो डिएक्स। ल, अब यो युको सट्टामा के लेख्न मिल्छ, माथि हेर्नुहोस् त, लग एक्स लेख्न मिल्छ, लग एक्स लेखौँ। यो भीको सट्टामा यहाँ यक्स लेख्न मिल्छ, यक्स लेखौँ, डिएक्स, यो माइनसको माइनस। अब यहाँ डेरिभेटिभ अफ you, डीको डी, युको सट्टामा यो यहाँ के लेख्न मिल्छ, लग एक्स लेख्न मिल्छ, लेखौँ लग एक्स अनि डिएक्स। अनि हाम्रो इन्टिग्रेसन यो भीको सट्टामा यक्स लेख्न मिल्छ, यक्स लेखौँ र हाम्रो डिएक्स र यहाँ पनि हाम्रो डिएक्स। ल, यतिसम्म मजाले बुझ्नु भएको होला। यो लग एक्स जस्ताको त्यस्तै। अब यहाँ हेर्न सक्नुहुन्छ यो लग एक्स जस्ताको त्यस्तै लेखौँ, यहाँ त इन्टु छ, केही छैन भने इन्टु छ नि। अब इन्टिग्रेसन अफ एक्सको के हुन्छ हामीलाई थाहा छ, पावरमा 1 थपिन्छ र जति माथि पावर छ तल आउँछ। अब पावरमा 1 थपेर कसरी 2 भयो, किनकि यहाँ अगाडिदेखि नै 1 छ, पावरमा केही छैन भने अगाडिदेखि 1 छ भनेर हामीले मान्नुपर्ने हुन्छ र एउटा अझै थपिदियो भने त 2 भयो। अनि अब यो डिएक्स र यो हट्यो, इन्टिग्रेसनको फर्मुला युज भएर यहाँ माइनसको माइनस, यो इन्टिग्रेसनको साइन, इन्टिग्रेसनको साइन। अब log x, derivative of log x, log एक्सको derivative के हो, 1 बाई एक्स हो, हामीलाई थाहा छ। अनि यहाँ इन्टिग्रेसन अफ यक्स स्क्वायरको फेरि आइसक्यो, हामीलाई थाहा छ यक्सको यक्स स्क्वायर बाई 2 र यो डिएक्स जस्ताको त्यस्तै। यतिसम्म मजाले बुझ्नुभयो होला। हामीले लग एक्सको डेरिभेटिभ गरेको छौँ र यो एक्सको इन्टिग्रेसन गरेको छौँ, अरू केही गरेको छैनौँ। ल, अब यसलाई कसरी लेख्न मिल्छ, x square by 2 log x अगाडि पछाडि गरिदिउँ, माइनसको माइनस। अब यहाँ यक्सले यो स्क्वायरलाई काट्यो, अब यहाँ के बाँकी छ, एक्स बाई 2 मात्र बाँकी छ। अनि यक्स बाई 2को इन्टिग्रेसन के हुन्छ हामीलाई थाहा छ। सबैभन्दा अगाडि यो 1 बाई 2लाई हामी बाहिर कमन लिइदिउँ। अब यहाँ के बाँकी छ, यक्स डिएक्स। ल, अब यहाँ x square by 2 log x minus 1 by 2 र यो यक्सको इन्टिग्रेसन के हुन्छ हामीलाई थाहा छ, यक्स स्क्वायर बाई 2 अनि यहाँ प्लस सी थपिन्छ, तर यो इन्टिग्रलवाला क्वेसन हो, त्यसैले यहाँ प्लस सी थपेर पनि केही काम छैन, पछि गएर पनि त्यो आफै कट्छ, त्यसले गर्दाखेरि प्लस सी नै नलेख्नु होला। X square by 2 log x minus x square by 4। अब यहाँ आई लेखेर है, आई लेखेर यहाँ के लेख्न सक्नुहुन्छ, ई र 1।
मैले के भनेको थिएँ, लेट I गरेर यो माथिको ई र तलको ई वान यो छ नि, यो यहाँ नलेख्दा नि हुन्छ र जहाँ अब हामीलाई यसको जरुरत पर्छ त्यहाँ हामीले आई लेखेर ई र यसरी वान थप्न सक्छौँ है। यति मजाले गर्न सक्नुहुन्छ। वा तपाईँलाई झ्याउ लाग्यो भने यसरी लेट I गर्न मन लागेन भने के गर्नु, मन लागेन भने यहाँ ई र यहाँ वान लेख्दै आउने, लेख्दै आउने सबैमा है, केही फरक पर्दैन। यदि त्यति झ्याउ गर्न चाहनुहुन्न भने लेट I गर्नुहोस्। ल अब हामी के गर्छौँ, यहाँ जहाँ जहाँ एक्स छ त्यहाँ पहिला ईलाई हाल्छौँ। यहाँ हालौँ त ईको स्क्वायर बाई टू है, लग ई माइनस ईको स्क्वायर बाई फोर, अनि यहाँ हामी माइनस वानको square by two log one minus one square by four र यसरी। ल अब हामी यहाँ के गर्न सक्छौँ, अब सबैभन्दा अगाडि ई स्क्वायर बाई टू रहेको छ है। अब यो ई स्क्वायर बाई टू त जस्ताको त्यस्तै, यो लग ई भनेको वान हो है, यो लग ई भनेको यसरी यसलाई वान लेखिन्छ हामीले र minus e square by four जस्ताको त्यस्तै। ल यतिसम्म मजाले बुझ्नु भएको छ। अब अझै गर्दै जाऊँ, यो माइनस जस्ताको त्यस्तै। अब यहाँ वान बाई यहाँ हेर्न सक्नुहुन्छ यो लग वान भनेको जेरो हो, यो वान बाई टू जस्ताको त्यस्तै लेखेर यो लग वान भनेको जेरो हो। अब यहाँ के बाँकी छ, यो माइनसले गर्दाखेरि यो माइनस अब यो ब्राकेट खुलिसकेपछि यो माइनसले यो माइनसलाई प्लस बनाइदिन्छ र यहाँ कति हुन्छ अब वान बाई फोर हुन्छ अनि हाम्रो वान बाई फोर रहेको छ। अब यहाँ म अर्को कपीमा गरेर देखाइदिनेछु है। ल यहाँ मैले कपी झिकिसकेको छु, अर्को कपी यस्तो मच्छरले टोक्यो है। ल अब यहाँ हेरौँ त, अब के के बाँकी छ सर र सारौँ त हामी। यो minus e square by four, यो यहाँ हेर्न सक्नुहुन्छ यो जिरो छ, मल्टिप्लाईमा भएर यो सब जिरो भयो र मात्र यो बाँकी छ अब प्लस वान बाई फोर। अब यसलाई कसरी लेख्न मिल्छ भने, अब के गर्न मिल्छ भने यहाँ हेर्न सक्नुहुन्छ, यहाँ फोर छ, तल यहाँ टू छ, यहाँ पनि फोर बनाउनको लागि टूले तलमाथि मल्टिप्लाई गरेपछि तल पनि four, e square by four plus one, one by four. अब यहाँ कसरी हुन्छ, हाम्रो फोर फोर कमन छ भनेर कमन लिइदिउँ र हाम्रो के अब छ यहाँ two e square minus e square plus one. ल यति हाम्रो भएको छ। अब यसलाई e square plus one by four है। ल यति हाम्रो आउन जान्छ एन्सर। अब हेरौँ अब यहाँ के गरेको छैन, बुकले के गरेको छ भने यो वान बाई फोरलाई बाहिर गरिदिएको छ र ई स्क्वायर प्लस वान। ल यही छ हाम्रो एन्सर है। बुकमा यो फोरलाई बाहिर कमन लिइदिएको छ। ल यसरी हाम्रो एन्सर हुने भयो, यहाँ हेर्न सक्नुहुन्छ। ल अब चाहिँ हामी फाइभको बी नम्बर गर्नतर्फ लागौँ है। ल अब गरौँ हामी फाइभको बी नम्बर। मच्छरले टोकेर अलि गाह्रो भयो तर केही छैन। यहाँ लेखौँ अब वान जिरो यक्स डिएक्स। र साथीहरू एकचोटि लाइक एन्ड सब्सक्राइब गरिदिनु होला है। अब यस्तो छुट्टीमा नि छुट्टी उ त्यो गर्न नमिलेर, मनाउन नमिलेर भिडियो नै बनाइरहेको छु हेल्प होस् भनेर, किनकि एन्टी डेरिभेटिभको अलि बढी चाहिएको रहेछ युट्युबमा, त्यसले गर्दाखेरि। ल अब हामी के गर्छौँ, यसको सबैभन्दा अगाडि आइलेटमा मिलाउँछु। आइलेट छ हो, ई लास्टमा आउने, यहाँ पनि ई लास्टमा छ, ए भनेको अल्जेब्रिक अगाडि आउनु पर्ने, यहाँ पनि यक्स भनेको अल्जेब्रिक यो नि अगाडि छ, यसको मतलब यो आइलेटमा पर्फेक्ट छ। अब यहाँ के गर्न सक्छौँ हामी, लेट I गरेर यहाँ यक्स यक्स डिएक्स लेख्छौँ, यो माथिको वान र तलको जिरो अब नलेख्दा नि हुन्छ, हाम्रो आइले यो बन्छ। ल अब हामी के गर्न सक्छौँ, यहाँ let u equal to x, v equal to eco power x, अनि अब यहाँ using integrating by parts, using integrating by parts है, is equal to u integration v dx minus integration derivative of u dx integration v dx अनि हाम्रो dx। ल अब यो युको सट्टामा के लेख्न मिल्छ? यक्स लेख्न मिल्छ। अनि भीको सट्टामा ईको पावर यक्स डिएक्स, माइनसको माइनस, इन्टिग्रेसनको इन्टिग्रेसन, अनि यो डेरिभेटिभ अफ युको सट्टामा के लेख्न मिल्छ? यक्स लेख्न मिल्छ, डिएक्स बाई डिएक्स। अनि यो भीको सट्टामा ईको पावर एक्स डिएक्स, अनि हाम्रो बाहिर पनि डिएक्स जस्ताको त्यस्तै। ल, अब यसलाई कसरी लेख्न सक्छु? यो यक्सलाई यक्स, यसको इन्टिग्रेसन भनेको ईको पावर एक्स नै हो है, हामीलाई थाहा छ यसको इन्टिग्रेसन। यो माइनसको माइनस, अब डेरिभेटिभ अफ यक्स है, डेरिभेटिभ अफ यक्स भनेको 1 हुन जान्छ र हाम्रो ईको पावर एक्सको ईको पावर एक्स नै हुन्छ हाम्रो इन्टिग्रेसन। ल, अब यहाँ हेर्नु होला, यक्स ईको पावर एक्स, यो माइनसको माइनस र यसको इन्टिग्रेसन अब के हुन्छ? ईको पावर यक्सको ईको पावर एक्स नै हुन्छ। र अब यहाँ आई लेखेर हामी के गरिदिन सक्छौँ? बिग ब्राकेट र हाम्रो यो जुन माथि 1 र 0 थियो, यहाँ हामी यहाँ 1 र यहाँ 0 थपिदिन सक्छौँ। अब यहाँ 1 ईको पावर 1 माइनस ईको पावर 1 है, अनि यहाँ हाम्रो माइनस, यहाँ अब के छ? 0 ईको पावर 0 माइनस ईको पावर 0। ल, यति बुझ्नु भएको होला है। जहाँ जहाँ यक्स थियो त्यहाँ त्यहाँ हामीले अगाडि 1 राख्ने हो, त्यसपछि माइनस गर्ने हो, त्यसपछि जहाँ जहाँ यक्स छ फेरि 0 थपिदिने हो है। यति मजाले बुझ्नु भएको होला। अब यहाँ के गर्न मिल्छ? यो 1 ईसँग मल्टिप्लाई गरेर ई नै आउने भयो, यो माइनस यो प्लस कट्यो, कटेर कति आयो यहाँ? 0, यो माइनसको माइनस। अब यहाँ हेर्न सक्नुहुन्छ ब्राकेटमा हाम्रो यो 0 मल्टिप्लाई भएर ईको पावर 0सँग यो हाम्रो 0 नै हुने भयो। र यहाँ जुन हाम्रो माइनस छ, ईको पावर 0 भनेको 1 हो। हामीलाई के थाहा छ? ए को पावर 0, ईको पावर 0 होइन, यक्सको पावर 0, यो सबैको पावर 1, के अरे यसरी पावरमा 0 छ भने त्यसको भ्यालु जहिले नि 1 आउँछ भनेर हामीलाई थाहा छ। ल, अब यहाँ हामी के गर्छौँ? यो माइनस यहाँ ब्राकेट दिइदिउँ, यो माइनस र यो माइनस मल्टिप्लाई भएर यहाँ हाम्रो 1 आउन जान्छ, एन्सर प्लस 1। ल, यति मजाले बुझ्नु भएको होला। अब चाहिँ हामी यहाँ गर्न नजाऊँ, यो कपी पनि हाम्रो सिधिसक्यो, केही छैन। अब हामी सी नम्बर गर्नतर्फ जान्छौँ। Pi by 4 0 x sec square x dx। ल साथीहरू, हाम्रो चाहिँ यसरी क्वेसन रहेको छ है। हामीले के थाहा छ? सबैभन्दा अगाडि आइलेटको फर्ममा छ कि नै त्यो हेर्नुपर्ने हुन्छ। आइलेटको फर्ममा छ, यो यक्स भनेको अल्जेब्रिक हो, अल्जेब्रिक यहाँ रहेको छ, यो सेक स्क्वायर एक्स भनेको ट्रिग्नोमेट्रिक हो। ल, ट्रिग्नोमेट्रिक यहाँ रहेको छ, यसको मतलब फर्स्टमा ए आउनुपर्ने, यहाँ ए नै छ, अल्जेब्रिक नै छ। सेकेन्डमा ट्रिग्नोमेट्रिक आउनुपर्ने, यहाँ पनि ट्रिग्नोमेट्रिक नै छ सेकेन्डमा, भनेपछि यो हाम्रो आइलेटकै फर्ममा छ। अब यहाँ के गर्छौँ हामी? Let I गरेर यो माथिको पाई बाई 4 र तलको यो 0 लेख्दैनौँ, x sec square x dx। ल, अब हामी यहाँ फेरि let you गरेर यक्स र भी गरेर सेक स्क्वायर एक्स गर्न सक्छौँ। अनि हामी लेख्छौँ using integrating by parts, integrating by parts, मच्छर टोकेर खुट्टा हलिरहेछ। ल, युजिङ इन्टिग्रेटिङ बाई पार्ट्स हामी लेखेर के गरिदिन सक्छौँ? Is equal to लेखेर u integration sine v dx minus integration sine derivative of u dx integration sine v dx, अनि यहाँ चाहिँ हाम्रो डिएक्स। ल, यति चाहिँ हामीले फर्मुला लेखेको हो, बुझ्न सक्नुहुन्छ। अब युको सट्टामा के गर्ने? यक्सलाई हालिदिने, यो भीको सट्टामा sec square x dx minus integration of d र यो युको सट्टामा अब के लेख्ने? यक्स डिएक्स बाई डिएक्स, भीको सट्टामा सेक स्क्वायर एक्स, यो सेक स्क्वायर कहाँबाट आयो? यो भीको सट्टामा यहाँबाट आयो, यो डिएक्स, यहाँ हाम्रो पनि डिएक्स। ल, अब यसको गर्दै जाऊँ त यक्स। अब सेक स्क्वायर एक्सको एन्टी डेरिभेटिभमा के हुन्छ? टेन एक्स हुन्छ, हामीलाई थाहा छ। यहाँ माइनसको माइनस है, इन्टिग्रेसन साइनको इन्टिग्रेसन, अब डेरिभेटिभ अफ यक्सको 1 हुन्छ। र अब सेक स्क्वायर एक्सको इन्टिग्रेसन म एकचोटि देखाइदिन्छु, यहाँ हेर्न सक्नुहुन्छ। सेक स्क्वायर एक्सको इन्टिग्रेसन टेन एक्स हुन्छ, त्यही हामीले गरेको यहाँ। यसको अब के लेख्ने? टेन एक्स र यो डिएक्स यहाँ आयो। ल, अब यहाँ हाम्रो x into tan x minus अब इन्टिग्रेसन अफ टेन एक्सको के हुन्छ? लग सेक एक्स हुन्छ, लग सेक एक्स हुन्छ। यसको चाहिँ हामीले अस्ति नै फर्मुला मैले बताएको थिएँ भिडियोमा, योभन्दा अगाडिको यदि त्यो भिडियो हेर्नु भएको छैन भने अब केही छैन, यसको यति बुझ्नु होला, इन्टिग्रेसन अफ टेन एक्सको लग सेक एक्स हुन्छ भनेर फर्मुला बुझ्नु होला। के हुन्छ? इन्टिग्रेसन अफ टेन एक्सको लग सेक एक्स हुन्छ। र अब यहाँ आई लेखेर हामी के गरिदिन सक्छौँ, यहाँ ब्राकेट दिएर, र यो जुन माथिको पाई बाई फोर हामीले लेट I गरेर लेखेको थिएनौँ, अब त्यो आई गरेर फेरि यहाँ लेख्छौँ पाई बाई फोर जेरो। एकचोटि बुकमा हेरौँ, पाई बाई फोर रहेको छ, ल यही रहेको छ बुकमा पनि। ल अब हामी के गर्छौँ, यो पाई बाई फोर यक्स जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ हाल्छौँ, फेरि माइनस गरेर यो जेरो राख्छौँ जहाँ जहाँ एक्स छ। अब गरौँ त, यहाँ रहेको छ pi by four multiply tan pi by four minus log sec pi by four है, अनि हाम्रो माइनस लेखेर अब zero into tan zero minus log sec zero। ल I hope यति मजाले बुझ्नु भएको छ है। ल यति मजाले बुझ्नु भएको छ। अब अझै गर्दै जाऊँ हामी। अब यो पाई बाई फोरको पाई बाई फोर नै हुने भयो। अब यो टेन पाई बाई फोर भनेको, पाई भनेको यो 180 डिग्री हो, अनि यो फोरले डिभाइड गऱ्यो भने 45 डिग्री आउँछ। यसको मतलब टेन 45 डिग्रीको अब यहाँ मान हेरौँ, टेन, अनि यहाँ 45 डिग्रीको वान रहेको छ, यसको मतलब यहाँ वान लेख्न मिल्ने रहेछ। अब लगको लग र यो सेक पाई बाई फोरको हेरौँ, यहाँ सेक पाई बाई फोर भनेको 45 डिग्रीको रुट टू रहेको छ, यसको मतलब लग रुट टू रहेको छ। अनि यहाँ माइनसको माइनस, ब्राकेटको ब्राकेट, अब जेरो हो, टेनसँग मल्टिप्लाई भयो भने जेरो, माइनसको माइनस, लगको लग। अब यो सेक जेरोको मान कति हुन्छ हेरौँ त, सेक जेरोको मान वान हुने रहेको छ। अब यहाँ वान लेखौँ। ल अब हामी यहाँ पाई बाई फोरको पाई बाई फोर नै लेखौँ है। अब यहाँ हामी यो लग रुट अन्डर टू छ होइन, यहाँ हेर्नु होला लग रुट अन्डर टू छ भने यसलाई यसरी हामी लेख्न मिल्छ, वान बाई टू लग टू भनेर मजाले लेख्न मिल्छ। हामी त्यही लेख्छौँ, हामी वान बाई टू लग टू लेख्न मिल्छ। अब यहाँ त जिरो भइसक्यो। अब यो माइनसले गर्दाखेरि यो प्लस हुन्छ र लग वान भनेको त जेरो हुन्छ, हामीलाई थाहै छ। ल अब यहाँ हामी के गर्छौँ है, अब हामी यहाँ पाई बाई फोरको पाई बाई फोर माइनस, ए सरी है कस्तो बाङ्गो टिङ्गो भएको, वान बाई टू लग स्क्वायर यही हुन जान्छ, ए लग स्क्वायर होइन लग टू यही हुन जान्छ हाम्रो एन्सर। यति बुझ्नु भएको होला है। यहाँ हामीले के गरेको, पाई बाई फोर बाई हालिदिएको, यहाँ चाहिँ जेरो हालिदिएको, अनि यो टेन, अनि यो टेन के अरे लग वान भनेको जेरो र हुन रहेको छ, अनि लग रुट अन्डर टूलाई हामी यसरी लेख्न मिल्छौँ र यसलाई फेरि नै यसरी लेखेर यही एन्सर हुने भयो। खासै केही गाह्रो भएन। ल हेर्न सक्नुहुन्छ हाम्रो सी नम्बर यसरी रहेको छ। ल हाम्रो अब चाहिँ हामी डी नम्बर गरौँ, यहीँ गर्न मिल्छ कि चिन्छ चिन्दैन होला मेबी, अर्को कपीमा गरौँ। अब खोइ म अर्को कपी झिक्छु। ल अब यो कपीमा हामी गरौँ। अब हाम्रो लास्ट रहेको छ डी नम्बर। अब यो डी नम्बर गरेपछि फाइनली मलाई अब खुसी र प्राउड फिल हुन्छ आफूमा है, किनकि यो फाइनली इन्टिग्रेसन गरेर सिधै यस्तो झाउ लगाइरहेको थियो होइन, छुट्टीमा यस्तो भिडियो बनाउने यति झाउ लागिरहेको थियो, तर अब र फेरि गरिसकेको क्वेसनलाई फेरि एकचोटि हेर्नु हैट लोत झाउ लागिरहेको थियो, तर जसरी त्यसरी आफूले पुस गरेर मैले यति गरेको छु। त्यसैले one subscribe, like and comment गरिदिनु होला, त्यही आशा छ मलाई। ल अब यहाँ गरौँ। यसरी हाम्रो क्वेसन रहेको छ। सबैभन्दा अगाडि हामी के गर्ने, आइलेट हेर्ने। आइलेट मिलेको छ हो, यक्स भनेको अल्जेब्रिक छ, अल्जेब्रिक यहाँ छ, ठिक छ। यो साइन भनेको टेन हो, टेन यहाँ छ, मतलब ए भन्दा त पछाडि छ, यसको मतलब यो हाम्रो राइट आइलेटलाई फलो गरेको रहेछ। अब यहाँ के गर्छौँ हामी, लेट I लेखेर है, लेट I लेखेर यक्स अनि यहाँ हाम्रो साइन स्क्वायर एक्स डिएक्स लेख्छौँ। अब यसलाई यसरी पनि लेख्न मिल्छ, यक्स टाइम्स, अब हेर्नुहोस् यहाँ साइन स्क्वायर यक्स भनेको छ, तर साइन स्क्वायर एक्सको त इन्टिग्रेसन वा डेरिभेटिभ ल अहिले छोडिदिउँ, अहिले अहिले यतिसम्म बुझ्नु भएको छ, म त्यो पछि गरौँला एकैचोटि फर्मुलामा गइसकेपछि। ल, यति बुझ्नु भएको छ, हामीले let I गरेर यो माथिको र यो तलको लेख्नु पर्दैन र हामी क्वेसन जस्ताको त्यस्तै सारेको छौँ। ल, यति बुझ्नुहोस्, फ्रेसली हामी बुझेर जान्छौँ, केही यताउता घुमाउँदैनौँ। ल, अब let you गरेर यक्स, भी गरेर साइन स्क्वायर एक्स। ल, अब यहाँ हामी लेख्छौँ using integrating by parts, using integrating, ल युजिङ इन्टिग्रेटिङ बाई पार्ट्स। यहाँ हामी बुकलाई यतातिर अब साइड लगाइदिउँ। युजिङ इन्टिग्रेटिङ बाई पार्ट्स है, U integration v dx minus derivative of u dx integration v dx big bracket यहाँ हाम्रो डिएक्स। ल, अब यो युको सट्टामा के लेख्न मिल्छ? यक्स लेखौँ। यो भीको सट्टामा साइन स्क्वायर एक्स लेख्न मिल्छ, लेखौँ। यो हाम्रो डिएक्स जस्ताको त्यस्तै, माइनस पनि जस्ताको त्यस्तै। अब यहाँ डेरिभेटिभ अफ यो युको सट्टामा के लेख्न मिल्छ? यक्स लेख्न मिल्छ, लेखौँ। डिएक्स बाई डिएक्स, भीको सट्टामा साइन स्क्वायर एक्स लेख्न मिल्छ, लेखौँ। डिएक्स र हाम्रो यहाँ डिएक्स। ल ल साथीहरू, हाम्रो यसरी अब लेख्न मिल्छ। अब अलि म कन्फिडेन्स धेरै भएर न पढाइरहेको छैन होइन। अब अलि यहाँ रुममा अब उ त्यो हल्ला हुन्छ भनेर कुनै एकान्त पायो भने खतरा म बेसरी बोलेर कन्फिडेन्सको साथ पढाइदिनेछु एकदम। ल, अब केही छैन। अब यहाँ हेर्न सक्नुहुन्छ इन्टिग्रेसन अफ साइन स्क्वायर एक्सको त हामीसँग कुनै फर्मुला छैन। फर्मुला छैन भने हामी यसरी गरौँ। सबैभन्दा अगाडि यहाँ हेर्नुहोस्, हामीसँग कुन कुन फर्मुला हामी यहाँ लाउन जान्छौँ। Cos 2x double angle formula है, cos 2x equal to 1 minus 2 sine square x, यो हाम्रो फर्मुला एउटा छ। यहाँबाट हामीलाई के चाहियो? साइन स्क्वायर एक्स, यो साइन स्क्वायर एक्स चाहियो, यो 1 र यो 2 चाहिएन भने के गर्छौँ अब हामी? सबैभन्दा अगाडि यो साइन स्क्वायर एक्स र यो जुन अगाडि 2 छ यसलाई यो इक्वल टूको यतापट्टि ल्याउँछौँ, अनि हाम्रो प्लसमा भयो र 1 1 र यो उतापट्टि गएर माइनस कस 2x हुने भयो। अब यो साइन स्क्वायर एक्स यहाँ जस्ताको त्यस्तै र यो 2लाई तल पठायो भने 1 minus cos 2x by 2 हुन जान्छ। यसको मतलब साइन स्क्वायर एक्सको सट्टामा 1 minus cos 2x by 2 लेख्न मिल्छ। अब लेखौँ त 1 minus cos 2x by 2 लेखौँ। ल, यो हाम्रो डिएक्स जस्ताको त्यस्तै, यहाँ पनि हाम्रो माइनस छ। अब यो डेरिभेटिभ अफ एक्सको हामीलाई के थाहा छ भने 1 हुन्छ भनेर। अब यहाँ पनि हेर्न सक्नुहुन्छ साइन स्क्वायर एक्स नै फेरि आइसकेको छ, यसको पनि इन्टिग्रेसन छैन भने यसरी नै अगाडि फर्मुलामा राख्नुपर्ने हुन्छ इन्टिग्रेसनको साइन। र अब यसलाई कसरी लेख्न मिल्छ? 1 minus cos 2x by 2 dx। ल, यहाँ पनि हाम्रो डिएक्स। ल, I hope यति बुझ्नु भएको होला। हामीले मात्र फर्मुला लगाएको छौँ, अरू केही गरेको छैनौँ है। यक्स र यहाँबाट हेरौँ त यो 2लाई छ नि, यो 2 यसको पनि तल छ, यसको पनि तल छ भने यसलाई कमन लिन मिल्छ र 1 बाई 2। र अब यहाँ के के बाँकी छ? अब यहाँ चाहिँ हाम्रो ब्राकेट नै हाल्नुपर्ने हुन्छ है, यसरी कर्ली ब्राकेट हालिदिउँ। यहाँ के के बाँकी छ? 1 minus cos 2x है, अनि हाम्रो डिएक्स, यहाँ चाहिँ कर्ली ब्राकेट हालिदिउँ। यो कर्ली ब्राकेट किन हानेको? किनकि यो 1 बाई 2 र यो यक्स यो यसको लागि पनि मल्टिप्लाई हो, यसको लागि पनि मल्टिप्लाई हो, त्यसैले गर्दाखेरि ब्राकेट हालेको हामीले। यो माइनसको माइनस, यो इन्टिग्रेसनको इन्टिग्रेसन, यो इन्टिग्रेसनको पनि इन्टिग्रेसन, यो 1 बिचमा जस्ताको त्यस्तै। अब यहाँ पनि हामी 1 बाई 2लाई हामी कमन लिन मिल्छ होइन, अहिले इन्टिग्रेसन नलिउँ। यो इन्टिग्रेसन जस्ताको त्यस्तै, यो 1 पनि जस्ताको त्यस्तै। अब यो 1 बाई 2लाई कमन लिउँ, अनि अब हाम्रो इन्टिग्रेसन है, अनि हाम्रो के बाँकी छ? 1 माइनस कस 2x र डिएक्स, र यहाँ हाम्रो ब्राकेटको बाहिर पनि डिएक्स छ जस्ताको त्यस्तै। अनि हाम्रो यो बिग ब्राकेट यहाँ छुट्या रहेछ, यहाँ लेखिदिउँ। ल, यति मजाले बुझ्नु भएको छ। अब यो 1 बाई 2 होइन, यो 1 बाई 2 हामी यहाँबाट पनि कमन लिएको छौँ, यहाँबाट पनि कमन लिएको छौँ, त्यसैले गर्दाखेरि यहाँ ब्राकेट युज गरौँ, दुवैको लागि हुन्छ भनेर। ल, यतिमा तपाईँ कन्फ्युज हुने खासै मैले केही देखिनँ। 2 यहाँबाट कमन लिएको छौँ, 2 यहाँबाट कमन लिएको छौँ, अरू केही गरेको छौँ छैनौँ। ल, अब यहाँ कसरी लेख्न मिल्छ? एक्स बाई 2 लेखिदिउँ। अब यो इन्टिग्रेसन अफ 1को के हुन्छ? एक्स हुन्छ। Integration of minus cos 2 एक्सको के हुन्छ? कस 2 एक्सको हामीलाई थाहा छ माइनस साइन 2 एक्स, अनि यहाँबाट 2 कमन तल आउँछ। ल, अनि अब हाम्रो माइनसको माइनस, यो इन्टिग्रेसनको जस्ताको त्यस्तै, यो 1 हाम्रो पनि जस्ताको त्यस्तै। अब यो 1/2 पनि जस्ताको त्यस्तै, यो बिग ब्राकेट चाहिँ अब हाम्रो हट्यो है। ल, अब यहाँ हेरौँ, इन्टिग्रेसन अफ वानको के हुन्छ? यक्स, अनि माइनसको माइनस, कस टु एक्सको साइन टु एक्स, र यहाँबाट टू हाम्रो यो जुन छ यक्ससँग भेरिएबलसँग टू कन्सट्यान्ट, यो तल आउँछ, हामीलाई थाहा छ। यहाँ पनि हामीले त्यही गरेको छौँ। ल, अनि हाम्रो यो डिएक्स जस्ताको त्यस्तै, यो इन्टिग्रेसनको लागि यो डिएक्स छ। ल, अब हामी गरौँ भने यो यक्स, अब यसलाई मल्टिप्लाई गरिदिउँ न भित्र, x square by two minus x by four, यो मल्टिप्लाई भएर फोर आयो, साइन टु एक्स। ल, हामीले सिम्पल यसलाई यहाँ मल्टिप्लाई गरिदिएको र फेरि यसैलाई यहाँ मल्टिप्लाई गरिदिएको हो है, नबुझ्ने खासै केही छैन। अब यहाँ हेरौँ इन्टिग्रेसन, अब यो 1/2 यहाँ छ, यो 1/2लाई हामी सबैभन्दा अगाडि यहाँ बाहिर राखौँ, यो इन्टिग्रेसनभन्दा पनि बाहिर 1/2 बाहिर। अब यहाँ चाहिँ बिग ब्राकेटकै युज गरौँ होइन, 1/2 यहाँ मल्टिप्लाई सबैमा हुन्छ भनेर बिग ब्राकेटको युज गरेको छौँ। यो हाम्रो जस्ताको त्यस्तै, अनि हाम्रो x minus sine two x by two र यहाँ चाहिँ हाम्रो डिएक्स। ल, अब चाहिँ हामी कपीमा यहाँ गर्छौँ। यहाँ गऱ्यो भने खोइ देख्छ कि देख्छ होला मेबी, यहीँ गरेर हेरौँ न है, चिन्न सक्नुहुन्छ। यहाँ गरिदिन्छु, x square by two minus x by four sine two x minus 1/2 big bracket. अब इन्टिग्रेसन अफ यक्सको इन्टिग्रेसन के हुन्छ? यक्स स्क्वायर बाई टू हुन्छ। ल ठिक छ, यो माइनसको माइनस। अब साइन टु एक्सको इन्टिग्रेसन के हुन्छ? माइनस कस टु एक्स, र यो जुन टू छ योसँग यो टू पनि तल जान्छ र अगाडिदेखि पनि एउटा यहाँ टू छ, यो टू पनि यहीँ छ। ल, अनि अब प्लस सी लेख्नु पर्दैन, किन लेख्नु पर्दैन? किनकि यो इन्टिग्रलवाला हो, इन्टिग्रलवाला हो है, त्यसैले गर्दाखेरि यहाँ प्लस सी नलेखौँ। ल, अब यसलाई यसरी गर्न मिल्छ, x square by two minus x by four sine two x. अब यसलाई यो 1/2लाई हामी भित्र मल्टिप्लाई गर्न मिल्छ सिम्पली। ल, तर अहिले नगरौँ, कन्फ्युज हुन सक्छौँ। यक्स स्क्वायर बाई टू, अब यो माइनस माइनसले गर्दाखेरि प्लस हुने भयो, cos two x by four है। ल, अब x square by two minus x by four sine two x, अब यो माइनस 1/2ले भित्र मल्टिप्लाई गरिदिउँ, अनि हाम्रो कति आउँछ? माइनस यक्स स्क्वायर बाई फोर, यहाँ पनि minus cos two x by four two जा एट। अनि अब यहाँ हामी आई लेखेर यहाँ के गरिदिन सक्छौँ? यहाँ हामी माथि हेर्न सक्नुहुन्छ, लेट I गरेर हामीले के गरेको छौँ? लेट I गरेर यो माथिको पाई र तलको जिरो यहाँ लेखेको थिएनौँ, तर अहिले हामीलाई पाई र जिरोको आवश्यकता यहाँ परिसकेको छ, त्यसैले गर्दाखेरि हामी लेख्छौँ पाई तल जेरो। ल, I hope यति मजाले बुझ्नु भएको होला। अझै गर्दै जाऊँ हामी। यो यक्स स्क्वायरको सट्टामा यहाँ के लेख्न सकिन्छ? पाई। अब कुनै स्पेसिफिक ठाउँमा होइन बुझ्नु भएको छैन भने कमेन्ट गरिदिन सक्नुहुन्छ, म त्यहाँ कमेन्ट हेरेर र त्यहाँ नबुझेको अलिक केही एक्सप्लेन गर्न मिल्छ भने कमेन्टमा नै म गरिदिनेछु। ल, यहाँ हामीले के गरेको, यो यक्सको सट्टामा पाई हालेका छौँ बाई टू। किन पाई हालेको छौँ? किनकि हामीले रुल अनुसार थाहा छ, जहाँ जहाँ अब यक्स छ त्यहाँ यो पाईको हाल्ने, त्यसपछि जेरोहरू जहाँ जहाँ फेरि यक्स हुन्छ त्यहाँ यो जेरो हाल्ने। ल, गर्दै जाऊँ हामी। ल, यहाँ पनि हाम्रो pi by four sine two into pi, यहाँ हाम्रो माइनस पाईको square by four minus cos two pi by eight, अनि अब हाम्रो के आउँछ? माइनस है, यहाँ हाम्रो जिरोको स्क्वायर बाई टू माइनस, अब यहाँ जेरो यहाँ हेर्न सक्नुहुन्छ, यो यक्सको सट्टामा हामीले जेरो राख्यो भने यो सब जेरो हुन्छ, त्यसले गर्दाखेरि एकैचोटि जेरो लेखिदिन्छु। यहाँ पनि माइनस, योमा पनि हामीले जेरो राख्यो भने तलमाथि जेरो हुन्छ, यहाँ पनि जेरो, र अब यहाँ चाहिँ हामी minus cos two into zero by eight लेखिदिन्छौँ र यसरी हामी ब्राकेट क्लोज गरिदिन्छौँ। ल, यति बुझ्न सक्नुहुन्छ जस्तो मलाई लाग्यो, किनकि जहाँ जहाँ एक्स रहेको छ त्यहाँ हामीले फर्स्टमा पाई हालेको छौँ यतिमा, त्यसपछि यहाँ माइनस लेखेर जहाँ जहाँ फेरि जहाँ जहाँ यक्स थियो त्यहीँ फेरि यो जेरो पनि यहाँ हालेको छौँ है, बुझ्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले डाइरेक्ट जेरो किन लेखिदिएको छौँ? किनकि यहाँ एउटा जेरो भयो यो सब जेरो, यहाँ पनि यो जेरो भयो सब जेरो, यहाँ पनि यो जेरो भएर यो तलमाथि पनि जेरो हुने भयो।
तर केही छैन, यो स्टेपमा हटाउन मिल्छ। अब यहाँ हेर्न सक्नुहुन्छ यो पाई स्क्वायर बाई 2, यहाँ पाई स्क्वायर बाई 4, यो दुवैलाई सँगै ल्याऊँ त। अनि पाई स्क्वायर बाई 2, यो माइनस पाई स्क्वायर बाई 4, अनि हाम्रो माइनस अब पाई बाई 4। अब यहाँ हेर्न सक्नुहुन्छ साइन 2 इन्टु पाई, यो पाई भनेको 180 डिग्री हो यसको, अनि 180 डिग्री इन्टु 2 360 डिग्री, यसको मतलब साइन 360 डिग्रीको भ्यालु यहाँ लेख्नुपर्ने रहेछ। अब एकचोटि हेरौँ त कपीमा, खोइ कहाँ गयो, यहाँ हेर्न सक्नुहुन्छ। यतिलाई हेर्नुहोस्, यो साइन 360 डिग्रीलाई, किनकि यो 180 डिग्री हो, अनि योसँग यो जब 2 मल्टिप्लाई हुन्छ यो हाम्रो 360 डिग्री हुन थाल्छ। साइन 360 डिग्री है, साइन 360 डिग्रीको सट्टामा यहाँ हेर्न सक्नुहुन्छ 0 लेख्न मिल्छ, यसको मान त 0 रहेको छ। अब लेखौँ त यहाँ हामी 0 माइनस अब पाई स्क्वायर बाई, यो पाई स्क्वायर बाई 4 त यहाँ आइसकेको छ, त्यसले गर्दाखेरि यो लेख्नु परेन है। अब यहाँ लेखौँ त माइनसको माइनस। अब यहाँ हेर्न सक्नुहुन्छ कस 2 इन्टु 180 डिग्री, यसको मतलब यहाँ पनि कस 360 डिग्रीको भ्यालु लेख्नुपर्ने रहेको छ। हेरौँ त कस 360 डिग्रीको त 1 हुने रहेको छ भने यहाँ 1/8 हुने रहेको छ। यहाँ 1/8 हामीले लेखिदिउँ, ब्राकेटलाई क्लोज पनि गरिदिउँ, यो माइनसको माइनस है। अब यो 0 0 0 यो हटाउँ, यो हट्यो हाम्रो, यो माइनसको माइनस लेखौँ। अब कस 2 इन्टु 0, अब यसको मतलब यो कस 0 हुनेवाला छ है। यहाँ हेर्न सक्नुहुन्छ, यतिलाई मात्र हेर्नु होला, यो माइनस यो माइनस पनि यहाँ लेखिसक्यौँ र अगाडिको त 0 भएर हट्यो। कस 2 इन्टु यसरी छ, कस 2 इन्टु 0 यो भनेको कस 0 हो है। अनि कस 0 को अब यहाँ मान हेरौँ कपीमा, कस 0को त 1 हुने रहेको छ, यसको मतलब कस 0 को 1 र यो तल जुन हेर्छ यो जस्ताको त्यस्तै। अब हामी कसरी गर्न मिल्छ भने यहाँ हेर्न सक्नुहुन्छ यो तल 2 छ तर यहाँ तल 4 छ भने यसलाई डिभाइड गर्न मिल्दैन। यहाँ पनि 4 बनाउनको लागि के गर्न सक्छौँ, माथि 2ले मल्टिप्लाई गरिदिन्छौँ र तल पनि 2ले मल्टिप्लाई योमा अझै गऱ्यो भने यहाँ हाम्रो 4 हुन जान्छ। अनि यो पाई स्क्वायर बाई 4 माइनस यो भनेको यो 0 भयो, लेख्नु परेन, यो माइनस यहाँ आयो है। यति त हटिसक्यो नि त, माइनस अनि यो 0 सबै हुने भयो अनि हट्यो, अनि माइनस 1/8 जस्ताको त्यस्तै। ल यो माइनसले गर्दाखेरि यो माइनस प्लस हुने भयो र यो 1/8 यहाँ जस्ताको त्यस्तै आउने भयो। अब यहाँ 4 कमन छ, 4 तल लिइदिउँ। अब यहाँ के हुन्छ, 2 पाई स्क्वायर माइनस पाई स्क्वायर, यो त कट्यो माइनस प्लस भएर। अनि अब यसको एन्सर कति आउँछ, 2 पाई स्क्वायर माइनस एउटा पाइले घट्यो भने पाई स्क्वायर बाई 4 हुने भयो। I hope यति बुझ्नु भएको होला। यो दुईवटा पाई छ, यहाँ एउटा पाई रहेको छ, अनि दुईवटाबाट एउटा घटेर त एउटा बाँकी रह्यो पाई बाई 4 है। बुकमा हाम्रो ल बुक जस्तै हाम्रो एन्सर पनि आएको छ। ल यहाँ हेर्न सक्नुहुन्छ, यसरी हामीले सल्भ गऱ्यौँ। कोही कहाँ रहेको छ, ल यो हाम्रो डी नम्बर रहेको छ। ल ठुलो भयो नि, लेन्दी भयो नि, हामीलाई थाहा छ इजी छ भनेर। र साथीहरू हाम्रो फाइनली इन्टिग्रेसनको यो भिडियो यो हाम्रो सिधै होइन, एक्सर्साइजेसहरूको हाम्रो इन्टिग्रेसन बाई पार्ट्स पनि हाम्रो सिध्यो है। अब के छ भने गाइज म एउटा कुरा भनिदिन्छु होइन अहिले नै। अब यसपछि चाहिँ हाम्रो एप्लिकेसन अफ यो definite definite integrals area under a curve रहेको छ। अब यस्तो हो गाइज, म पनि एउटा स्टुडेन्ट होइन, क्लास 11 पास गरेर अहिले 12 मा आएको छु। अब यस्तो हो, मलाई एक्सर्साइजेसहरू आउँथ्यो होइन, अलिक बताउनु पनि राम्रो लाग्थ्यो, त्यसैले गर्दाखेरि मैले जुन जुन एक्सर्साइजेसहरू अगाडिको सब मलाई आउँथ्यो त्यसको भिडियो मैले बनाएर हालिदिएको छु है, किनकि त्यो मलाई आउँथ्यो। तर योहरूमा मलाई लाग्दैन म फिगरहरू बनाएर बुझाउन सक्छु होइन, त्यसले गर्दाखेरि म यसको भिडियो हाल्न सक्दिनँ, सरी गाइज है। अब योमा हो इम्पोर्टेन्ट इम्पोर्टेन्ट एक्सर्साइजहरूको जस्तै यिनीहरूको म भिडियो हालिदिन सक्छु, यो यहाँ हेर्न सक्नुहुन्छ यति जति छ यसको भिडियो हालिदिन सक्छु। र यहाँबाट पनि अब फोन नम्बरको पनि भिडियो हालिदिन सक्छु, किनकि जुन जुन अब मलाई आउँछ। तर यदि यसको भिडियो चाहियो भने तपाईँ मलाई कमेन्टमा भन्न सक्नुहुन्छ, म यसको भिडियो हालेर हालिदिने छु है। ल अहिलेको लागि अब यति नै हाम्रो सिद्धियो।